रिसेन्टली साथीहरू कुरो गर्ने भने T20 world कपको माहौल छ साथीहरू, जुन चाहिँ वेस्ट इन्डिज र अमेरिकामा गेम चाहिँ भइरहेको छ साथीहरू T20 world cup, र जसमा चाहिँ नेपालले पनि 10 वर्षपछि चाहिँ वर्ल्ड कप खेलिरहेको छ। खुसीको कुरा चाहिँ यही हो। साथसाथै साथीहरू नेपालले चाहिँ आज T20 world कपको सुरुवात चाहिँ नेदरल्यान्डसँग चाहिँ गर्नेछ। सो नेपाललाई चाहिँ अग्रिम रूपमा शुभकामना दिन चाहन्छु म र सबैले शुभकामना दिउँ। साथसाथै साथीहरू अब यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ लाग्न सक्छ कि आखिर हामीले चाहिँ नेदरल्यान्ड्स र नेपालको गेम चाहिँ T20 world cup हामीले लाइभ कसरी हेर्ने, कहाँबाट हेर्ने भन्ने कुरा तपाईँलाई पनि एकदमै डाउट लागिरहेको छ। स्पेसली त मोबाइलबाट कसरी हेर्ने भन्ने कुरा तपाईँलाई चाहिँ डाउट लागिरहेको छ भने आज यो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ A to Z बताउने छु आखिर हामीले चाहिँ नेदरल्यान्ड्स भर्सेस नेपालको गेम चाहिँ हामीले लाइभ कसरी हेर्ने भन्ने कुरा म तपाईँहरूलाई चाहिँ यो भिडियोमा सबै बताउने छु। वेल साथीहरू, त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरू सबैभन्दा पहिला त कुरा गरौँ यहाँ, यदि तपाईँले चाहिँ घरमै बसेर परिवारसँग टिभीबाट चाहिँ हेर्न चाहनुहुन्छ यो गेम चाहिँ भने तपाईँले चाहिँ नेपालबाट पनि सजिलैसँग स्टार स्पोर्ट एचडीबाट चाहिँ गेम हेर्न सक्नुहुन्छ, जुन चाहिँ इन्डियन च्यानल रहेको छ, जुन च्यानलले चाहिँ अलरेडी पर्मिसन लिइसकेको छ लाइभ स्ट्रिमिङको लागि। सो तपाईँले चाहिँ सजिलैसँग स्टार स्पोर्ट एचडीबाट चाहिँ यो नेपाल भर्सेस नेदरल्यान्डको अथवा कुनै पनि T20 world cup चाहिँ तपाईँले चाहिँ सजिलैसँग नेपालमा बसेर पनि हेर्न सक्नुहुन्छ है साथीहरू। तपाईँले चाहिँ स्टार स्पोर्ट एचडी चाहिँ च्यानलमा चाहिँ तपाईँले चाहिँ गएर चाहिँ तपाईँले चाहिँ सजिलैसँग यो लाइभ हेर्न सक्नुहुन्छ साथीहरू। होइन तपाईँको घरमा चाहिँ यो च्यानल आइरहेको छैन अथवा तपाईँको घरमा चाहिँ यो च्यानल क्लियर दिइरहेको छैन, अब यस्तो अवस्थामा तपाईँले चाहिँ जे होस् मजा तरिकाले चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले डिसोमको फाइबर नेटबाट पनि तपाईँले चाहिँ पर्चेस गरेर तपाईँले T20 world cup चाहिँ नेपालमै सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरू। यो त भयो अब टिभीबाट कसरी हेर्ने भन्ने कुरा चाहिँ है त। अब मैले तपाईँहरूलाई चाहिँ विश्वको कुनै पनि कुनामा रहेर चाहिँ तपाईँले चाहिँ अब मोबाइलबाट चाहिँ कसरी हेर्ने भन्ने पक्कै पनि तपाईँलाई डाउट लागिरहेको छ। सो मैले तपाईँहरूलाई चाहिँ आखिर हामीले चाहिँ मोबाइलबाट चाहिँ विश्वको कुनै पनि कुनामा रहेर चाहिँ हामीले चाहिँ यो नेपाल भर्सेस नेदरल्यान्ड अथवा कुनै पनि गेम चाहिँ हामीले लाइभ चाहिँ कसरी हेर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु साथीहरू। तपाईँहरूले चाहिँ भिडियो स्किप नगरिकन ध्यान दिएर हेर्नु होला है त। साथीहरू यसको लागि सिम्पली तपाईँहरू आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि अब मैले तपाईँहरूलाई यहाँनिर चाहिँ सिकाउने छु आखिर हामीले चाहिँ लाइभ चाहिँ कसरी हेर्न सकिन्छ मोबाइलबाट भन्ने कुरा चाहिँ। जस्ट तपाईँले चाहिँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ सर्च गर्नु होला। जस्ट तपाईँले चाहिँ यहाँनिर सर्च गर्नुहोस् लाइभ क्रिकेट टिभी भनेर जस्ट सर्च गर्नु होला है। तपाईँले यहाँनिर सर्च गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लाइभ क्रिकेट टिभी 2024 छ। जस्ट तपाईँले चाहिँ यसलाई क्लिक गर्नुपर्छ। यसलाई क्लिक गरिसकेपछि तपाईँले चाहिँ इन्स्टल गर्नु होला। यदि इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गरिसक्नु भएको छ पहिल्यै अपडेट मागिरहेको छ अपडेट गर्नु होला, होइन भने जस्ट तपाईँले चाहिँ ओपन गर्नु होला। ओपन यसरी चाहिँ गर्नुहोस्। अब तपाईँले चाहिँ ओपन गरिसकेपछि यहाँनिर यस्तो तरिकाको इन्टरफेस आउनेछ। जस्ट तपाईँले चाहिँ त्यसपछि यहाँनिर केही समयपछि चाहिँ अब तपाईँको चाहिँ यो क्रिकेट टिभी चाहिँ खुल्नेछ साथीहरू। अब तपाईँले चाहिँ यहाँनिर खोल्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर लोडिङ लिइरहेछ। जस्ट तपाईँले चाहिँ स्टार्ट एप गरेर क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ यहाँनिर स्टार्ट गर्ने बित्तिकै यहाँनिर स्टार्ट एप गर्ने बित्तिकै अब तपाईँले यहाँनिर मैले चाहिँ यहाँनिर देखिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्न है। T20 world cup भनेर अलरेडी देखेको छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ स्क्रिन रेकर्ड चाहिँ एलाउ छैन, मैले त्यही भएर तपाईँहरू माझमा चाहिँ स्क्रिन चाहिँ देखिँदैन। जस्ट अब यहाँनिर गेम तपाईँको हुने बित्तिकै यहाँ तत्काल त्यो आइहाल्छ। अहिले चाहिँ गेम भइरहेको छैन। जस्तै कि यहाँनिर गेम भइसकेको श्रीलङ्का भर्सेस साउथ अफ्रिकाको गेम भइरहेको थियो, जसमा चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। मैले जस्ट क्लिक गरिदिन्छु। यहाँनिर क्लिक गरेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो गेम आइरहेको छ। तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँनिर नेपाल भर्सेस नेदरल्यान्ड गेम हुने बित्तिकै तपाईँहरूले चाहिँ मजाले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यहीँबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गेम चाहिँ चलिरहेको छ, तर यो गेम भइसकेको चाहिँ चलिरहेको छ। तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू यो चाहिँ तपाईँहरूको चल्दैन है, तपाईँहरूको चाहिँ नचल्न सक्छ, अब चल्दैन नै 100% यो कुरा चाहिँ। मैले तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ अब कसरी चलाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ बताउँदैछु। तर मैले तपाईँहरूलाई चाहिँ यहाँनिर यसरी चाहिँ यस्तो तरिकाले चलाउने भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ सबै त्यो चाहिँ देखाएर चाहिँ म गर्न सक्दिनँ, किनकि मैले त्यस्तो गरेँ भने मलाई कपिराइट स्ट्राइक आउँछ। सो मैले तपाईँहरूलाई चाहिँ यहाँनिर बताउने छु। मैले त्यो बताएको अनुसार चाहिँ तपाईँले चाहिँ मैले जुन जुन तरिका बताउँदैछु त्यो तरिकाले चाहिँ तपाईँले चाहिँ बुझेर चाहिँ तपाईँले चाहिँ यो चाहिँ एप चाहिँ चलाउनु होला है त। अब यसको लागि चाहिँ तपाईँले चाहिँ यो एप चाहिँ तपाईँले चाहिँ खोल्नुहुन्छ, जुन तपाईँले चाहिँ खोल्दाखेरि तपाईँको खुल्दैन, त्यसको लागि चाहिँ अब मैले तपाईँहरूलाई चाहिँ भन्दैछु, कुनै पनि कुरालाई चाहिँ मैले तपाईँहरूले भनेको चाहिँ तपाईँले बुझ्नु होला। कुनै पनि वेबसाइटलाई चाहिँ यदि हरेक देशले अथवा कुनै पनि सरकारले अथवा कुनै जस ब्यान्ड गरिएको छ भने अब त्यसलाई चाहिँ चलाउनका लागि तपाईँले चाहिँ के प्रयोग गर्नुहुन्छ, कुन एप प्रयोग गरेर चाहिँ त्यसलाई चलाउन सक्नुहुन्छ, त्यो कुरा तपाईँले बुझ्नुहुन्छ, त्यो कुरा तपाईँले बुझ्नुहोला है। तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ चलाउनुपर्छ। जुन चाहिँ कुनै पनि ब्यान्ड भएको चिजले चाहिँ एक्सेस गर्नको लागि के प्रयोग गर्नुहुन्छ त्यो चिज चाहिँ तपाईँले चाहिँ दिमागमा राख्नुहोला। त्यो चिजलाई चाहिँ तपाईँले डाउनलोड गरेर जस्ट तपाईँले कनेक्ट गरेर चाहिँ त्यसपछि तपाईँले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ है। त्यो मैले भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो होला। अब कसरी हो भन्ने कुरा, के हो भन्ने कुरा मैले यहाँनिर डाइरेक्ट भन्न सक्दिनँ। त्यसरी भन्यो भने मलाई कपिराइट स्ट्राइक आउँछ। सो मैले तपाईँहरूलाई भनेकै जस्तो जुन कुनै पनि वेबसाइटहरू कुनै पनि कुराहरू चाहिँ तपाईँले चाहिँ ब्यान्ड भएको चिजलाई खोल्न सक्नुहुन्न, त्यस्तो अवस्थामा तपाईँले चाहिँ के डाउनलोड गरेर एक्सेस गर्नुहुन्छ त्यो कुरा तपाईँले चाहिँ ध्यानमा राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ त्यो कनेक्ट गरेर मात्रै यो चाहिँ चलाउनु होला, त्यसपछि मजाले हामीले चाहिँ हेर्न सकिन्छ। वेल साथीहरू, यो भिडियो तपाईँलाई के कस्तो लाग्यो? तपाईँले पनि यस्तो तरिकाले नेपाल भर्सेस नेदरल्यान्डको गेम सजिलैसँग हेर्न सक्नुहुन्छ। भिडियोमा जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। Bye, take care.